10 डिसेम्बर 2025 देखि अस्ट्रेलियाले 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जालमा अकाउन्ट खोल्नबाट प्रतिबन्ध लगायो। नोभेम्बर 2024मा अस्ट्रेलियाली संसदले अनलाइन सुरक्षा संशोधन ऐन पारित गरेसँगै 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई सामाजिक सञ्जालमा खाता खोल्नबाट रोक्नुपर्ने कानुनी जिम्मेवारी सामाजिक सञ्जाल प्लेटफर्महरूमाथि सुम्पेको छ र यदि यसो नगरेमा अस्ट्रेलिया सरकारलाई ठूलो जरिवाना तिर्नुपर्ने नियम बनाइएको छ। त्यस्तै यही जुलाई 2026मा पद त्याग गरेका बेलायती प्रधानमन्त्रीले आफ्नो कार्यकालमा सम्बोधन गर्दै सन् 2027 देखि बेलायतमा पनि 16 वर्ष मुनिका बालबालिकाहरूका लागि सामाजिक सञ्जाल पूर्ण रूपमा निषेध हुनेछ भनेका थिए। हुन त अहिले बेलायतको सरकार फेरिएको छ, तर पनि नेपालमा सरकार फेरिनासाथ पुरानो सरकारले सुरु गरेका संवेदनशील कार्यक्रमहरू समेत रोकिए जस्तो नभई बेलायतमा यो अनलाइन सुरक्षा ऐन पारित भएर अघि बढ्न सक्ने प्रबल सम्भावना छ। बेलायत सरकारको आधिकारिक वेबसाइटमा अझै पनि बालबालिकालाई अनलाइन सुरक्षा दिन अगाडि बढाइएका नयाँ नियमहरूका बारेमा विस्तृत रूपमा व्याख्या गरिएको छ। केही समय अघिसम्म मात्र पनि सामाजिक सञ्जाललाई मानव जातिको सबैभन्दा महान आविष्कार मध्ये एक मानिन्थ्यो। यसले सात समुद्र पार बस्ने साथीभाइ र आफन्तहरूलाई जोड्यो। यसले सामान्य मानिसहरूलाई आफ्नो विचार पोख्ने अवसर दियो। यसले स्मार्टफोन भएका जोसुकैलाई पनि कन्टेन्ट क्रिएटर, पत्रकार वा उद्यमी बन्ने सम्भावना प्रदान गर्यो। तर केही समय यता सामाजिक सञ्जाल बारेको बुझाइमा परिवर्तन आएको छ। आज विश्वभर धेरै विकसित राष्ट्रका सरकारहरूले एउटा यस्तो प्रश्न उठाउन थालेका छन्, जुन एक दशक अघि सुन्दा हास्यास्पद लाग्थ्यो। सामाजिक सञ्जालले हाम्रा बालबालिकालाई सहयोग गरिरहेको छ कि हानि पुर्याइरहेको छ? अस्ट्रेलिया र बेलायतले मात्र होइन, फ्रान्स, स्पेन, टर्की, पोल्यान्ड, मलेसिया र अन्य धेरै देशहरूले कडा प्रतिबन्धहरू लागू गरिसकेका वा यस्ता प्रतिबन्धहरू लागू गर्ने बारे छलफल गरिरहेका छन्। आज सामाजिक सञ्जाल प्रतिबन्धबारे बहसहरू लोकतान्त्रिक देशहरूमा भइरहेका छन्। अभिव्यक्ति स्वतन्त्रताको पक्षमा परम्परागत रूपमा उभिएका देशहरूले समेत अहिले किशोर किशोरीहरूका लागि सामाजिक सञ्जालको पहुँचमा सीमा तोक्न थालेका छन्। यो एउटा सुरुवात मात्र हो। सामाजिक सञ्जाल विरुद्ध संसार किन मोडिँदैछ? झन्डै 2 दशकदेखि सामाजिक सञ्जाल कम्पनीहरूले आफ्ना प्लेटफर्मलाई मानिसहरूलाई एक अर्कासँग जोड्ने माध्यम भनेर प्रचार गर्दै आएका थिए। तर आज विभिन्न देशका सरकारहरूले राम्रोसँग बुझ्न थालेका छन् कि उनीहरू एउटा सामान्य सञ्चार माध्यमभन्दा धेरै शक्तिशाली विषयसँग जुधिरहेका छन्। आधुनिक सामाजिक सञ्जाल प्लेटफर्महरू तटस्थ छैनन्। तिनका एल्गोरिदमहरू प्रयोगकर्ताको संलग्नता अधिकतम बढाउन डिजाइन गरिएका हुन्छन्। सामाजिक सञ्जालले हानिकारक भिडियो र समाचारहरूलाई फिल्टर गर्ने गरेको बताए पनि धेरै बालबालिका र किशोर किशोरीहरूका लागि हानिकारक सामग्रीहरू सामाजिक सञ्जालमा हामी आफैले पनि यथेष्ट मात्रामा देखिरहेका छौँ। हामी जति लामो समय प्लेटफर्ममा बस्छौँ, त्यति नै धेरै विज्ञापन देखिन्छ। कन्टेन्ट जति भावनात्मक हुन्छ, प्रयोगकर्ताहरू त्यति लामो समय प्लेटफर्ममा रहन्छन्। विश्वभरका अनुसन्धानकर्ताहरूले किशोर किशोरीमा बढ्दो चिन्ता, डिप्रेसन, निन्द्रा सम्बन्धी समस्या, साइबर बुलिङ, शरीरको स्वरूपप्रतिको असन्तुष्टि तथा डिजिटल लत जस्ता समस्यामा सामाजिक सञ्जालले पार्ने प्रभावबारे चिन्ता व्यक्त गर्दै आएका छन्। सामाजिक सञ्जाल केवल मनोरञ्जन वा सञ्चारको माध्यम मात्र नभई सूचना र विचार निर्माण गर्ने शक्तिशाली माध्यम बनेको छ। त्यसैले कुनै शक्तिशाली राष्ट्र वा समूहले आफ्ना सामाजिक सञ्जाल कम्पनी, एल्गोरिदम वा लक्षित सामग्री मार्फत कुनै निश्चित जाति, समुदाय, सहर वा देशका बालबालिकालाई सानै उमेरदेखि विशेष प्रकारका विचार र सामग्री निरन्तर देखाउन सक्ने सम्भावना रहन्छ। दीर्घकालमा यस्तो लक्षित सामग्रीले धारणा, प्राथमिकता, विश्व दृष्टिकोण र राजनीतिक सामाजिक सोचलाई समेत प्रभावित पार्न सक्छ। धेरै देशका सरकारहरूले यो जोखिम अति गम्भीर भएको र हस्तक्षेप आवश्यक रहेको भन्ने निष्कर्ष निकालेका छन्। यो सेन्सरसिप होइन, बालबालिकाको संरक्षणका लागि हो। कम्तीमा ती देशहरूले यसलाई यसरी नै व्याख्या गर्छन्। सामाजिक सञ्जालको अदृश्य लागत। हाम्रो व्यक्तिगत डेटा चोरी अर्को प्रमुख मुद्दा हो। धेरै मानिसहरूलाई सामाजिक सञ्जाल प्लेटफर्महरू निशुल्क लाग्छन्, तर हाम्रो डेटा नै वास्तविक मुद्रा हो। हरेक क्लिक, हरेक लाइक, हरेक स्क्रोल, भिडियो हेर्दै बिताएका हरेक सेकेन्ड, यी सबै डेटा हुन्। सामाजिक सञ्जाल कम्पनीहरूले प्रयोगकर्ताहरूलाई के मन पर्छ, के मन पर्दैन, के डर लाग्छ, केमा विश्वास गर्छन् र के किन्छन् भन्ने कुराको जानकारी राख्छन्। उनीहरूले हाम्रो डेटा एडभर्टाइजिङ कम्पनीदेखि सरकारसम्मलाई बेच्छन्। वास्तवमा बालबालिकाले डेटा गोपनीयता र एल्गोरिदमको जटिलता बुझ्न नसक्ने भएकाले सामाजिक सञ्जाल कम्पनीहरूले उनीहरूको जानकारी लिक गर्नु हुँदैन भन्ने विश्वव्यापी मान्यता छ। तापनि के फरक पर्छ र भनेर जथाभावी लिङ्क क्लिक गर्ने र सूचना नपढी गो वा एक्सेप्ट बटन थिचेर अघि बढ्ने बानी बालबालिकाको मात्र होइन, हामी सबै उमेर समूहका व्यक्तिहरूको हुन्छ, जसले गर्दा हामी जस्ता सामाजिक सञ्जाल प्रयोगकर्ताहरू थाहै नपाई ठूलो एल्गोरिदमको जालमा फस्न पुग्छौँ। अमेरिकामा 13 वर्षदेखि 17 वर्ष उमेरका किशोर किशोरीहरूमाथि गरिएको एक सर्वेक्षणमा धेरैले सामाजिक सञ्जाल आफूभन्दा आफ्ना साथीहरूका लागि बढी हानिकारक रहेको बताएका थिए। यसले के देखाउँछ भने धेरै किशोर किशोरी सामाजिक सञ्जालमा जोखिम छ भन्ने थाहा हुँदाहुँदै पनि खतरा अरूका लागि हो, मेरो लागि होइन भन्ने ठान्छन्। यो मानसिकता नै अझ चिन्ताजनक पक्ष हो, किनकि जोखिमबारे सचेत हुँदाहुँदै पनि आफू त्यसबाट प्रभावित भइरहेको कुरा पहिचान गर्न नसक्नुले सामाजिक सञ्जालको प्रभावलाई अझ जटिल बनाउँछ। सांस्कृतिक प्रश्न। अर्को एउटा कारण छ जसबारे कमै मात्र छलफल हुन्छ, त्यो हो संस्कृति। हजारौं वर्षदेखि बालबालिकाहरूले मूल्य र मान्यताहरू आफ्ना आमाबुबा, आफन्त, शिक्षक र समुदायबाट सिक्दै आएका छन्। तर आज धेरै बालबालिकाहरू आफ्नै वरिपरिका मानिसहरूसँग अन्तर्क्रिया गर्नुको सट्टा अपरिचित व्यक्तिहरूले बनाएको सामग्रीमा रमाउँछन्। त्यति मात्र होइन, हामी नै पनि आफूभन्दा ठुलासँग सोध्नुपर्ने प्रश्नहरू गुगल र च्याट जिपिटीसँग सोध्न सहज महसुस गर्छौँ। अग्रजहरूले सिकाएका उपायहरूभन्दा सामाजिक सञ्जालले सिकाएका कुराहरूबाट प्रभावित हुन्छौँ। एल्गोरिदमहरूले संस्कृति र आफू वरपरको समाजलाई प्राथमिकता दिँदैनन्। तिनीहरूले प्राथमिकता दिन्छन् इङ्गेजमेन्टलाई, सामाजिक सञ्जालमा तपाईँले दिएको समय र हेरेको विषयवस्तुलाई। र संलग्नता प्राय आक्रोश, विवाद, सनसनी र निरन्तर ध्यान भङ्ग गर्ने सामग्रीतर्फ झुक्छ। धेरै देशका सरकारहरू यसकारण चिन्तित छन् कि सामाजिक सञ्जालले केवल व्यवहार मात्र परिवर्तन गरिरहेको छैन, यसले सम्पूर्ण पुस्ताको सोच्ने तरिका परिवर्तन गरिरहेको छ। उनीहरू कसरी संवाद गर्छन्, उनीहरू कसरी सम्बन्ध बनाउँछन्, उनीहरू सफलतालाई कसरी परिभाषित गर्छन्, उनीहरू कुन कुराले उत्तेजित हुन्छन् आदि। नेपालका जेन्जीहरूले किन फरक प्रतिक्रिया दिए? जब अस्ट्रेलिया जस्ता देशहरूले सामाजिक सञ्जाल प्रतिबन्धबारे बहस गरिरहेका थिए, उनीहरूको मुख्य ध्यान प्राय बालबालिकामाथि थियो। सन्देश सरल थियो, हामी नाबालिगहरूको सुरक्षा गर्दैछौँ। यसबाट वयस्कहरू प्रत्यक्ष रूपमा प्रभावित हुँदैनन्। व्यवसायहरू सञ्चालन भइरहन्छन्, कन्टेन्ट क्रिएटरहरूले सामग्री बनाइरहन्छन्, सञ्चार प्रणाली मूलत यथावत रहन्छ।
सामाजिक सञ्जाल प्रतिबन्ध जस्तो ठूलो निर्णयहरूको सफल कार्यान्वयन गर्ने देशहरूले सामान्यतया महिनौं वा वर्षौंसम्म सामाजिक समर्थन जुटाउँछन्। तर नेपालमा भने जेनजी आन्दोलन अघिको सरकारले स्पष्ट उद्देश्य बिना नै सामाजिक सञ्जालको पूर्ण प्रतिबन्धको बाटो रोज्यो। बहस छिट्टै अभिव्यक्ति स्वतन्त्रता, सरकारी जवाफदेहिता र राजनीतिक विश्वाससँग जोडिन पुग्यो। हुन पनि हो, धेरै युवा नेपालीहरूका लागि सामाजिक सञ्जाल केवल मनोरञ्जन होइन। यो समाचार थियो, रोजगारी थियो, शिक्षा थियो र नागरिकहरूले सरकारका गलत कार्यहरू विरुद्ध बोल्ने प्लेटफर्म थियो। तर जब सरकारले यी स्वतन्त्रताहरू कुण्ठित गर्न खोजेको हो भन्ने धारणा स्थापित भयो, जनताको आक्रोश तीव्र रूपमा बढ्यो र फलस्वरूप त्यो आक्रोश जेनजी आन्दोलनको रूपमा परिणत भयो। नेपालमा पनि साइबर बुलिङ अत्यधिक बढेको छ। अनलाइन ठगी बढ्दै गइरहेको छ। डीपफेक झन परिष्कृत बन्दै गइरहेका छन्। बालबालिकाहरू मात्र होइन, सबै उमेर समूहका व्यक्तिहरू अत्यधिक मात्रामा अनलाइन समय बिताइरहेका छन्। हाम्रा गतिविधिहरूको व्यक्तिगत डेटा विकसित राष्ट्रहरूमा व्यापक स्तरमा सङ्कलन भइरहेका छन्। गलत सूचना पहिलेभन्दा छिटो फैलिरहेका छन्। यसप्रति बेलैमा सचेत हुनु जरुरी छ। आज विकसित मुलुकका सरकारहरू भने क्रमशः एउटै निष्कर्षमा पुगिरहेका छन्। सामाजिक सञ्जाल यति शक्तिशाली भइसकेको छ कि यसलाई पूर्ण रूपमा अनियन्त्रित छोड्न सकिँदैन। यसले स्पष्ट रूपमा समाज परिवर्तन गर्ने शक्ति राख्छ। तर यी प्लेटफर्महरूले हाम्रा बालबालिका, किशोर किशोरी, हाम्रा संस्कृति, व्यक्तिगत जानकारी र भविष्यमाथि कहिलेसम्म नियन्त्रण राख्ने? अस्ट्रेलियाले एउटा बाटो रोजेको छ, बेलायत अर्को बाटोको तयारीमा छ। अन्य धेरै विकसित देशहरू पनि यही दिशामा अघि बढिरहेका छन्। नेपालले पनि अन्तत यस विषयमा निर्णय गर्नुपर्ने नै छ। तर विश्वास नजिती ल्याइएका कुनै पनि नियमनले प्रतिरोध जन्माउँछ र नागरिकहरूले सामाजिक सञ्जाल प्रतिबन्ध वा कडाइलाई तब मात्र स्वीकार्छन् जब सरकारले उनीहरूलाई नियन्त्रण गर्न होइन, बरु सुरक्षा गर्न खोजिएको हो भन्ने विश्वास दिलाउन सक्छ।